सबभन्दा पहिला त म कमरेड गौरीशङ्कर खड्काप्रति एकचोटि फेरि श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। आज उहाँको स्मृति प्रतिष्ठानले आयोजना गरेको आठौँ साधारण सभाको सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र प्रतिष्ठान र जिल्ला पार्टी दुवैलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तपाईहरूले छोटो समयको तयारीमा झापा जिल्लाका प्राय सबै पालिकाबाट, विभिन्न स्तरका पार्टी कमिटीहरूबाट यहाँ उपस्थित भएर यो कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। अघि नै कमरेड सुभाष नेम्वाङले भनेर गइसक्नु भएको छ, हामी इलाममा एउटा प्रशिक्षण कार्यक्रमका सन्दर्भमा आएका थियौँ र आज काठमाडौँ फर्कने क्रममा हामी झापामा तपाईहरूसँग भेट भएर केही कुरा राख्ने अवसर मिलेको छ र तपाईहरूको उपस्थिति हेर्दा निकै उत्साहको साथ तपाईहरू यहाँ आउनुभएको महसुस हुन्छ। यो उपस्थितिको लागि तपाईहरू सबैलाई पनि पार्टी केन्द्रको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अहिले कुन परिस्थितिमा छौँ भन्ने कुरा यहाँ चर्चा केही हदसम्म भइ नै सकेको छ। मैले विषयमा प्रवेश गर्नु अगाडि कमरेड गौरीशङ्कर खड्का, जो हाम्रो पार्टीको एकजना होनहार क्रान्तिकारी नेता, युवा नेताको रूपमा हुनुहुन्थ्यो, उहाँको सरलता, उहाँको पारदर्शिता, उहाँको विचारप्रतिको निष्ठा, राजनीतिप्रतिको समर्पण, राष्ट्र र जनताप्रति समर्पित हुने उच्च विचार, सादा जीवन र उच्च विचारको एउटा प्रतीक हुनुहुन्थ्यो कमरेड गौरीशङ्कर खड्का। म उहाँका ती राम्रा गुणहरूबाट सिक्ने प्रतिबद्धता व्यक्त गर्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने ठान्दछु र हामी सबैले पनि आफ्नो उद्देश्यप्रतिको निष्ठा, राष्ट्र र जनताप्रतिको समर्पण भाव कायम राख्न सक्यौँ भने कमरेड गौरीशङ्कर खड्का, जो झापाको पूर्वको र देशकै एकजना होनहार नेताको रूपमा उहाँको विकास हुँदै थियो, उहाँप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहर्छ भनेर म यहाँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु। झापाको एउटा ताराको रूपमा उहाँका असल विचार र बानीहरू, उहाँका चरित्र गुणहरू सधैँ सधैँ अमर रहनेछन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अहिले देशको राजनीतिक परिस्थिति, हाम्रो पार्टी एकताको स्थिति र हामीले गर्नुपर्ने अबका कामहरूबारे मैले संक्षिप्तमा केही कुरा राख्ने प्रयास गर्नेछु। कमरेड सुभाष नेम्वाङले संविधान निर्माणको महत्त्व, भूमिका र संविधानमा राखिएका लोकतान्त्रिक अधिकारहरूको बारेमा संक्षिप्त भए पनि धेरै महत्त्वपूर्ण चर्चा गरि नै सक्नु भएको छ। कमरेडहरू र मित्रहरू, नेपालमा संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने कुरा त 2007 साल खास गरी राणाशाही विरोधी आन्दोलनकै क्रमदेखि उठेको हो, तर त्यो इतिहासको थाती रहेको एउटा काम थियो। प्रत्येक पटक संविधान व्यक्तिद्वारा निश्रित हुने, राजाद्वारा निश्रित हुने र जनता रैतीको रूपमा रहने परम्परा नै बनेको थियो र पहिलो पटक हामीले 12 बुँदे समझदारी र 62-63 को आन्दोलन मार्फत, त्यसलाई हामीले जनक्रान्ति भनेका छौँ, जनयुद्ध र जनआन्दोलनको समायोजन मार्फत एउटा नयाँ प्रकारको जनक्रान्ति नेपालमा सम्पन्न भएपछि संविधान सभा एउटा परिकल्पना मात्रै रहेन, संविधान सभा एउटा नारा मात्रै रहेन, संविधान सभा तपाईँ हाम्रो जीवनमा, हाम्रो राष्ट्रको जीवनमा यथार्थ बनेर आयो र संविधान सभाको निर्वाचन जो सपनाको रूपमा धेरै अगाडिदेखि आन्दोलनको एउटा मुद्दा बनेको थियो, अब सपना रहेन, त्यो विपनाको रूपमा हामी आफैले संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रक्रिया सहित अगाडि गयो। कमरेडहरू, गएको दशकमा दुई चारवटा असाध्यै महत्त्वपूर्ण परिघटनाहरू नेपालको राजनीतिमा भए। एउटा त संविधान सभाको निर्वाचन आफैमा एउटा असाधारण र ऐतिहासिक राजनैतिक परिघटना हो, जो हाम्रै नेतृत्वमा भएका सशस्त्र र शान्तिपूर्ण आन्दोलनको समायोजनबाट, जनयुद्ध र जनआन्दोलनका समायोजनबाट त्यो संविधान सभालाई हामीले यथार्थमा परिणत गर्यौं। यो एउटा असाधारण राजनैतिक परिघटना हो। दोस्रो, विस्तृत शान्ति सम्झौता जो नेपालको इतिहासमा सम्पन्न भयो र त्यो सफलतापूर्वक धेरैजसो त्यसका संवेदनशील र महत्त्वपूर्ण पक्ष समापन गरिए, त्यो पनि एउटा ऐतिहासिक परिघटना नै हो। ठुलो स्केलमा अगाडि बढेको, हजारौंले बलिदान गरेर संविधान सभा मार्फत परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यको साथ शान्ति सम्झौता गरिएको थियो र त्यो शान्ति सम्झौता अहिले संसारभरि एउटा ठुलो अध्ययनको विषय भएको छ। थुप्रै दस्तावेजहरू, थुप्रै किताबहरू त्यो युद्ध र शान्तिको बारेमा लेखिएको छ। त्यसकारण अर्को असाधारण परिघटना नेपालमा शान्ति प्रक्रिया पनि बन्न पुग्यो र त्यही शान्ति प्रक्रियाको जगमा नै संविधान सभा भयो र त्यसले एउटा युगान्तकारी परिवर्तन सम्भव तुल्यायो। दोस्रो, तेस्रो, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा आफैमा अर्को असाधारण राजनैतिक परिघटना हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सामान्य राजनैतिक सुधार मात्रै होइन, यो एउटा गुणात्मक परिवर्तन हो। एकात्मकताबाट सङ्घात्मकता, राजतन्त्रबाट गणतन्त्र अनि समावेशी र समानुपातिक लोकतन्त्रको अनि सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको अधिकारलाई व्याख्या गरिएको, सबैको प्रतिनिधित्व सुनिश्चित गरिएको एउटा समावेशी लोकतन्त्रको मोडेलको रूपमा नेपालमा संविधान निर्माण भयो। त्यो अर्को असाधारण परिघटना हो। र अनि त्यो संविधान कार्यान्वयन गर्नु र तीन तहको सरकार निर्माण गरेर संविधान कार्यान्वयनको प्रक्रियालाई मूर्त रूप दिने परिघटना पनि अर्को असाधारण राजनैतिक परिघटना हो। र अनि त्यो कार्यान्वयनसँगै अहिले केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा पनि जननिर्वाचित बलिया सरकारहरूको उपस्थिति आफैमा अर्को राजनैतिक असाधारण परिघटना हो। कमरेडहरू, मैले यहाँ के भन्न चाहेको छु भने यी सबै परिघटनाहरू सुरुमा असम्भव जस्तो लाग्थ्यो। के नेपालमा यति छिटै शान्ति सम्झौता होला त? मानिसहरूको मनमा प्रश्न थियो। तर त्यो नेपाली जनताको आन्दोलनको बलमा, नेपालका राजनीतिक पार्टी र नेतृत्वको पहलकदमीको बलमा, मुख्यतः कम्युनिस्ट पार्टीहरूको पहलमा, अझ त्यसमा पनि तात्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पहलमा त्यो सम्भव भयो। अनि संविधान सभाको निर्वाचन होला त भन्ने कुरा थियो, संविधान सभाको निर्वाचन भयो। त्यो पनि सजिलै भएको होइन भन्ने कुरा यहाँहरू सबैलाई राम्रोसँग अवगत छ। अनि संविधान सभाबाट संविधान बन्ला त, किनकि संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति देशभित्रबाट र देश बाहिरबाट पनि धेरै खालका कसरतहरू चलेका थिए र संविधान नबन्ने हो कि, झन् पहिलो संविधान सभा असफल भएर अर्को संविधान सभामा जानु पर्दा संविधान बन्ने हो कि होइन भन्ने एउटा ठुलो चिन्ता नेपाली जनताको मनमा, तपाई हाम्रो मनमा थिए। तर फेरि पनि जनताको एकताको बलमा, राजनीतिक दलहरूको समझदारीको बलमा र मुख्यतः कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीका नेताहरूको सुझबुझ र विवेकको बलमा संविधान सभाबाट संविधान पनि बन्यो। अनि संविधान बनिसकेपछि चुनाव हुँदैन कि भन्ने निकै ठुलो प्रश्न फेरि देशभरि चलेको थियो र त्यति बेला संविधान बने पनि त्यो संविधान अनुसार निर्वाचन हुन नदिनको निम्ति पनि धेरै किसिमका कसरतहरू भित्र र बाहिरबाट भए।
त्यसलाई पनि हामीले जनतासँगको एकताको बलमा, राजनीतिक दल र नेतृत्वको बीचमा आवश्यक सहमति र समझदारीको बलमा हामीले संविधान अनुसार निर्वाचन सम्पन्न गर्ने वातावरण बनायौँ र त्यसपछि फेरि निर्वाचनको मुखसम्म, खास गरी प्रदेश र सङ्घको निर्वाचनको मुखसम्म आइपुग्दा के यसले नेपालमा राजनीतिक स्थायित्व देला त, फेरि पनि त्यस्तै त्रिशङ्कु सरकार बन्ने हो कि, फेरि पनि 8 महिना, 9 महिना, 6 महिना, वर्ष दिनको सरकार बन्ने जाने अनि अस्थिरता, राजनीतिक अस्थिरता रहि नै राख्ने हो कि भन्ने एउटा ठुलो सन्तास नेपाली जनताको मनमा थियो। ठिक त्यही परिस्थितिमा हामीले दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने र वाम गठबन्धन बनाएर निर्वाचनमा जाने, निर्वाचनपछि एउटै पार्टी केन्द्र बनाउने र एउटा राजनीतिक स्थायित्व र अनि विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लैजाने सङ्कल्प गर्यौँ र नभन्दै हामीले गरेको त्यो सङ्कल्पलाई, पार्टी नेतृत्वले गरेको गठबन्धनलाई, पार्टी नेतृत्वले गरेको एकताको सङ्कल्पलाई आम पार्टी पङ्क्तिले त सहर्ष बडो खुसीको साथ त्यसलाई स्वीकार गरेर झन्डै 40 वर्षदेखिको तितो, झन्डै 40 वर्षदेखिको एक अर्काप्रतिको सङ्घर्षको स्थितिलाई अन्त्य गरेर एकताको एउटा नयाँ युगतिर, सहमति र समझदारीको एउटा नयाँ युगतिर कम्युनिस्ट आन्दोलनलाई लैजाने कुरामा हजारौँ र लाखौँ कार्यकर्ता र नेताहरूको संलग्नता रह्यो, स्वीकृति रह्यो र निर्वाचन मार्फत अनुमोदन पनि गरियो। त्यसै गरी करोडौँ जनताले पनि हामीले यो देशमा अब योभन्दा बढी अस्थिरता, योभन्दा बढी अराजकता, योभन्दा बढी लथालिङ्गको स्थिति अब स्वीकार गर्न सकिँदैन भनेर हामी त्यति बेलाका दुईटा पार्टीका नेताहरूले जे पहल कदमी लियौँ र गठबन्धन सहित पार्टी एकता गर्ने प्रतिबद्धता गर्यौँ, त्यसलाई करोडौँ जनताले पनि स्वीकार गर्यो र एउटा नितान्त नयाँ परिस्थिति नेपालको इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा अत्यधिक बहुमत सहितको सरकार, अहिले त 2/3 बहुमतको सरकार बन्ने अवस्थासम्म आइपुग्यो र यो पार्टी एकता, यो कम्युनिस्ट एकता देशभरिको जनताको निम्ति एउटा उत्साहको रूपमा, एउटा उत्सवको रूपमा अगाडि बढ्यो भने विश्वभरिका श्रमजीवी जनताले पनि यो एकताबाट एउटा नयाँ आशाको सञ्चार भएको, नयाँ भरोसा नेपालबाट, सगरमाथाको देशबाट संसारभरिका श्रमजीवी र न्यायप्रेमी जनताले फेरि नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सम्भव रहेछ, नेपालबाट हामीले सिक्नु पर्दछ भन्ने विचार र भावनाहरू विश्वभरि पनि फैलिएको देखियो। हामीले पार्टी एकता गरेको लगत्तैपछि नेपालमा र विदेशमा पनि थुप्रै अन्तर्संवाद कार्यक्रमहरू, अन्तर्क्रिया गोष्ठीहरू, विभिन्न रूपका सम्मेलनहरू आयोजना गर्यौँ र ती गोष्ठी सम्मेलनहरूमा विश्वभरिका जनताका प्रतिनिधिहरू, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, श्रमजीवी जनताका प्रतिनिधिहरूले नेपालको यो पहल कदमीलाई निकै मुक्त कण्ठले प्रशंसा गरेको, निकै ठुलो आशा र भरोसाको साथ हेरेको र नेपालको अनुभवबाट सिक्न खोजेको हामीले सर्वत्र महसुस गर्यौँ। त्यसकारण नेपालमा गरिएको यो पार्टी एकता नेपाल राष्ट्रको एकताको आवश्यकता, नेपाली जनताको एकताको आवश्यकता, नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने कुरा त हुँदै हो। यसको साथसाथै विश्वभरिका कम्युनिस्ट क्रान्तिकारीहरू, विश्वभरिका श्रमजीवी जनताको लागि पनि एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको केन्द्र बन्न गएको छ। यस अर्थमा तपाईँ हामी यो पार्टीका सबै नेता कार्यकर्ताहरूको काँधमा एउटा ऐतिहासिक र दूरगामी जिम्मेवारी आएको छ। हामीले अब सैद्धान्तिक र राजनीतिक रूपले निर्वाचन र लोकतान्त्रिक प्रक्रियाको दृष्टिकोणले त हामीले धेरै काम सम्पन्न गर्यौँ, तर यो कुराहरू सहित अब नेपाललाई एउटा समृद्ध नेपाल बनाउने, नेपाली जनताको जीवनमा प्रत्यक्ष रूपमा समृद्धिको नयाँ यात्राको थालनी गर्ने र अनि लाखौं नेपाली युवाहरू रोजीरोटीको निम्ति जानुपर्ने बाध्यताको अन्त्य गर्ने, देशभित्रै रोजगारी सृष्टि गर्ने, देशभित्रै उद्योग धन्दा, कल कारखाना, कृषि, शिक्षा अरू सबै कुराहरूमा हामीले तरक्की गर्ने एउटा जिम्मेवारी हामीसँग छ। हामीले त्यो जिम्मेवारी पुरा गर्न सक्यौँ कम्युनिस्ट पार्टीको नेतृत्वमा। यो सरकार खालि अहिले 5 वर्ष मात्र होइन, 50औं वर्ष कम्युनिस्ट पार्टीले नेपाल राष्ट्रको नेतृत्व गर्ने, नेपाली जनताको नेतृत्व गर्ने अवसर प्राप्त गर्नेछ। यदि हामीले त्यसो गर्न सकेनौँ, हामीले नेपालमा रोजगारी सृष्टि गर्न सकेनौँ, हामीले उत्पादन वृद्धि गर्न सकेनौँ, हामीले कृषिमा, शिक्षामा, स्वास्थ्यमा, सबै क्षेत्रमा हामीले रूपान्तरण ल्याउन सकेनौँ, हामीले नेपाली जनताको इच्छा आकांक्षा अनुसार विकास र सुधारका कामहरूलाई गति दिन सकेनौँ भने फेरि नेपाली जनता निराश हुने खतरा, फेरि नेपाली जनतामा एक खालको फ्रस्ट्रेसन आउने खतरा छ, जसले यो देश फेरि अराजकतातिर जाने खतरा रहन्छ। त्यस अर्थमा हामीले पार्टी एकता गरेर ऐतिहासिक र असाधारण काम त गरेका छौँ, यसलाई जनताले भरोसा र विश्वास गरेर अनुमोदन पनि गरेको छ। तर अब हामीले कामद्वारा, हामीले व्यवहारद्वारा, हामीले हाम्रो आचरणद्वारा, हाम्रा नीति योजना र कार्यक्रमद्वारा जनभावनालाई सम्बोधन गर्न सकेनौँ भने यो दिगो हुन सक्दैन। यस अर्थमा यो पार्टी एकता स्वयं हामीहरूको लागि एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो भनेर मैले भन्दै आएको छु। यो अवसर हो, हामीलाई जनताले र इतिहासले एउटा मौका दिएको छ यो देशलाई प्रगतितिर लिएर जाने, यो देशमा स्थायित्व र शान्ति समृद्धिको नयाँ युगतिर लैजाने अवसर हामीलाई प्राप्त छ। यो अवसरलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्नुपर्दछ। हामीले सदुपयोग गर्न सकेनौँ भने यसको परिणति झन भयावह हुने खतरा रहन्छ। यो कुरालाई हामी सबैले चिन्तन मनन गर्न जरुरी छ। मैले भन्ने पहिलो कुरा यो रहेको छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने कोही कोहीलाई लाग्छ यो पार्टी एकता सजिलै र एउटा निर्वाचनको मुखमा मात्रै भयो कि भन्ने लाग्न सक्छ। म अहिले लामो व्याख्या गर्न त सम्भव देखेको छैन। म संक्षिप्तमा के भन्न चाहन्छु भने यो पार्टी एकताको पछाडि लामो वैचारिक बहस, सङ्घर्ष, सहकार्य, एकताको लामो श्रृङ्खला रहेको छ। 2028 सालदेखि हामी 2072मा संविधान घोषणासम्म आइपुग्दाका तमाम सङ्घर्षहरू, सहकार्यहरू, एकताहरूको कुल योगफलको रूपमा यो एकता सम्भव भएको हो। यो रातारात एकता भएको होइन, यो कुनै लहर र कसैको सनकमा एकता भएको पनि होइन। यो लामो सङ्घर्षमा नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदानको श्रृङ्खलाको योगफलको रूपमा, त्यो सबैको परिणामको रूपमा यो एकता आएको हो। 2019 सालबाट विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न थुप्रै प्रयासहरू भए। ती सबै प्रयासहरूको जोडफलको रूपमा पनि यो एकता सम्भव भएको हो। अझ मैले भन्दा यो एकता सम्भव यसकारण पनि भयो, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट हामीले एउटा ठुलो ऐतिहासिक जनक्रान्ति सम्पन्न गर्यौँ 12 बुँदे समझदारीको जगमा। र यो ऐतिहासिक जनक्रान्ति सम्पन्न गर्ने प्रक्रियाभित्रैबाट हामी दुईटा त्यति बेला पार्टीका दुईटा महाधिवेशन, एउटा तात्कालीन नेकपा एमालेको 9औं महाधिवेशन, अर्को तात्कालीन नेकपा माओवादी केन्द्रको हेटौँडा महाधिवेशन भनेर तपाई हामीले बुझेका छौँ। ती दुईटै महाधिवेशनले अब शान्तिपूर्ण र प्रतिस्पर्धाको माध्यमबाट समाजवादको आधार तयार पार्ने दिशामा जानुपर्छ भनेर शान्ति प्रक्रियामा आइसकेपछि दुवै पार्टीका दुवै महाधिवेशनले एउटै लाइन पारित गरेका छन्। म कमरेडहरूलाई ती दुईटै दस्तावेज एकचोटि अध्ययन गर्न, एकचोटि फेरि अध्ययन गर्न अनुरोध गर्न चाहन्छु। तपाईहरुले हेर्नुभयो भने दुईटा पार्टीका दुईटा महाधिवेशनले एउटै लाइन पारित गरेका छन्। अबको बाटो शान्तिपूर्ण प्रतिस्पर्धाबाट लोकप्रिय जनमत सहित राज्यको नेतृत्व हासिल गर्ने र अनि समाजवादको दिशातिर अगाडि बढ्ने भनेर समाजवादी क्रान्तिको, समाजवाद निर्माणको, समाजवादको तयारीको कार्यदिशा दुवैले पारित गरेपछि र दुवैले मार्क्सवादलाई निर्देशक सिद्धान्तको रूपमा, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्तको रूपमा मानेपछि वैचारिक ढङ्गले एकताको निम्ति आधार तयार भयो। हिजो युद्धमा रहँदासम्म एउटा पार्टी र अर्को पार्टी शान्ति प्रक्रियामा या शान्तिपूर्ण राजनीतिमा रहँदासम्म एकता सम्भव थिएन। दुवै पार्टी शान्ति प्रक्रियामा, दुवै पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धालाई, दुवै पार्टीले समाजवादको बाटोलाई, समाजवादतिरको यात्रालाई अबको आफ्नो यात्रा बताइसकेपछि अब दुवै पार्टी अलग अलग रहनुपर्ने आवश्यकता समाप्त भयो र त्यही जगमा पार्टी एकता सम्पन्न भयो। म सबै कमरेडहरूलाई यो विषयमा गम्भीर रूपले विचार गर्न आग्रह गर्न चाहन्छु। दुईटाको लाइनमा एकरूपता नभइकन जबरजस्ती एकता गर्न खोजेको भए त्यो एकता दुर्घटना हुने खतरा हुन्थ्यो। मूल लाइनमा एकरूपता आइसकेपछि एकताको आधार तयार भयो। तर कमरेडहरू, फेरि मूलभूत लाइनमा एक हुने बित्तिकै पार्टी एकता सफल भइहाल्छ भन्ने छैन। कहिलेकाहीँ पार्टीहरूका बीचको सम्बन्धको तिक्तता, नेताहरूको बीचको सम्बन्धको तिक्तता अथवा कुनै खालको आग्रह, पूर्वाग्रह र जडताले पनि मूल विचार एक ठाउँमा हुँदा हुँदै पनि पार्टीहरू विभाजित हुने गरेका छन्। कहिलेकाहीँ नेताहरूको महत्वाकांक्षा, नेताहरूको व्यक्तिवादी चरित्रका कारणले पनि पार्टीहरू विभाजित हुने गरेका छन्। जबसम्म विचारको आधार तयार भए पनि नेताहरूमा पनि एकता सम्पन्न गरिछाड्ने सङ्कल्प र त्यसको निम्ति आवश्यक पर्ने साहसिक निर्णय लिने क्षमता भएन भने पनि एकता चाहेर पनि भइहाल्ने कुरा होइन। त्यसकारण विचारको साथसाथै नेतृत्व पनि महत्त्वपूर्ण अवयव हो, नेतृत्व पनि महत्त्वपूर्ण तत्त्व हो, जसका कारणले एकता सम्भव हुन्छ। र अहिले जुन एकता भयो, हामीले संविधान बनाउने बेलामा दुईटा कम्युनिस्ट पार्टीको बीचमा गरिएका सहकार्य, 12 बुँदे समझदारीमा गरिएका सहकार्य, निर्वाचन प्रक्रियामा गरिएका सहकार्य सबैको जोड र अनि नेताहरूले आँट गरेर निर्णय गर्ने जो क्षमता प्रदर्शन गरे, त्यो सबै कारणले पनि यो एकता सम्भव भएको हो। मैले बेला बेलामा कमरेडहरूको ध्यान आकर्षण गराउने गरेको छु। मैले एकता 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पनि सम्भव हुन्छ भन्ने देख्दथेँ मैले, र एकताको प्रक्रिया त्यति बेला पनि चलेको थियो। पञ्चायत विरोधी आन्दोलन सफल भएपछि र देशमा बहुदलीय लोकतन्त्रको एउटा नयाँ परिस्थिति बनेपछि विचार मिल्ने कम्युनिस्ट पार्टीहरूको बीचमा एकता गर्ने प्रक्रिया चलेको थियो। तपाईहरूलाई थाहा छ, त्यति बेला नै एकीकृत मार्क्सवादी लेनिनवादी भनेर केही पार्टीहरूको बीचमा एकता भएर नै भयो। त्यसै गरी मेरो नेतृत्वमा एकता केन्द्र बन्यो, त्यसमा पनि 4-5 वटा कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरियो र हाम्रो चाहना थियो कि नेकपा तत्कालीन एमाले र तत्कालीन नेकपा एकता केन्द्र, जसको महासचिव म थिएँ र एमालेको महासचिव कमरेड मदन भण्डारी हुनुहुन्थ्यो, हामीहरूले एकता वार्ता गर्ने भन्ने समझदारी बनायौँ र कमरेड मदन भण्डारीको जो दासढुङ्गामा हत्या भयो त्योभन्दा अगाडि हामीले पार्टी एकताको एजेन्डालाई लिएर छलफल गर्ने भनेर जेठ 11 गतेको दिनलाई एकताको बारेमा संवाद गर्ने भनेर दुईटा महासचिवको बीचमा समझदारी भएको थियो। तर दुर्भाग्य कमरेड मदन भण्डारीको जेठ 3 गते नै देहावसान भयो र हाम्रो त्यो वार्ता र संवादको स्थिति फेरि कहिले हुन सम्भव भएन। मलाई अहिले पनि एउटा हाइपोथेटिकल प्रश्न जस्तो लाग्छ, मदन भण्डारी जीवितै रहेको भए र हामीले तय गरेको जेठ 11 गतेको संवाद सम्पन्न भएको भए के हुन्थ्यो होला? किनकि हामी एकताको मुडमा थियौँ त्यति बेला पनि, हामी कम्युनिस्टहरूलाई एकताबद्ध गरेर जानुपर्छ भन्ने मुडमा थियौँ। कमरेड मदन भण्डारी र म स्वयं पनि हामी जुन उमेर अवस्थामा थियौँ र हामीले मार्क्सवादलाई जसरी बुझेका थियौँ र सृजनशील ढङ्गले, गतिशील ढङ्गले यो देशको नेतृत्व गर्ने हिसाबले कम्युनिस्टलाई तयार पार्नुपर्छ भन्ने जो स्पिरिटमा थियौँ त्यति बेला सम्भव थियो। अनि 62-63 को आन्दोलन सफल भएर शान्ति सम्झौता भएपछि पनि हामीले एकताको प्रयास गर्यौँ, तर ती प्रयासहरू यथार्थमा परिणत हुन सकेका थिएनन्। र अहिले भने हामी एउटा भिन्न राजनीतिक परिस्थितिमा एकातिर कमरेड केपी ओली नेकपा एमालेको अध्यक्षको रूपमा र म नेकपा माओवादी केन्द्रको अध्यक्षको रूपमा हामीले जे संवाद गर्यौँ र हामी एकताको निष्कर्षमा आइपुग्यौँ। यसरी विचारको एकता र अनि नेतृत्वको सहमति दुईटा चिज मिलेर, विचार र सङ्गठनमा दुईटा कुरा मिलेर नै यो एकता सम्भव भएको हो। म कमरेडहरूलाई यो विषयलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु र यो संयोग सधैँ परिराख्दैन, किनकि विकास र परिवर्तन भन्ने कुरा आवश्यकता र आकस्मिकताको द्वन्द्वात्मकतामा नै विकास सम्भव हुन्छ भनेर हामीलाई मार्क्सवादले सिकाएको छ। त्यसकारण आवश्यकता पैदा भइसकेको थियो, राष्ट्रिय आवश्यकता र आकस्मिकता। केपी ओली र प्रचण्ड दुईटा अध्यक्ष हुने आकस्मिकता हो, संयोग हो। यो संयोग मिलेर नै यो पार्टी एकता भएको छ र यो पार्टी एकतालाई सुदृढ गर्ने, यसबाट यो देशको आन्दोलनलाई नयाँ उचाइमा लैजाने, समाजवादको आधार तयार पार्ने, समृद्धिको यात्रालाई अगाडि बढाउने दायित्व अब तपाईँ हामी सबैको काँधमा छ। मैले भन्न चाहने दोस्रो कुरा यो छ। तेस्रो कुरा कमरेडहरू म के भन्न चाहन्छु भने, जसरी झन्डै 7 दशक लामो सङ्घर्षपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, झन्डै 5 दशक लामो वैचारिक सङ्घर्षपछि हामी पार्टी एकतामा आएका छौँ। पहिलो पटक नेपालको इतिहासमा कम्युनिस्ट पार्टीको नेतृत्वमा बलियो सरकार बनाउन सफल भएका छौँ। अब यसलाई दिगो बनाउने, यसलाई परसम्म लैजाने ठुलो जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। यहाँनिर म के भन्न चाहन्छु भने, हामीले पार्टी एकताको घोषणा गरेकै दिन र हामीले पार्टी एकता गर्छौँ, अहिलेलाई चुनाव हामी मिलेर लड्छौँ भनेकै दिनदेखि देशभित्रका प्रतिक्रियावादीहरू पनि र देश बाहिरका प्रतिक्रियावादीहरूले पनि हाम्रा विरुद्ध लान्छना लगाउने, हामीलाई बदनाम गर्न झुटा प्रचारहरू गर्ने, षड्यन्त्रहरू गर्ने काम गर्दै आएका छन्। तपाईँ हामी सबैलाई यो कुरा धेर थोर अनुभूत भएकै छ, हामी सबैले बुझेकै छौँ र यो बुझिने कुरा पनि हो। नेपालमा अहिले 21औं शताब्दीमा लोकप्रिय मतसहित, किनकि हामीलाई कसैले दया गरेर पार्टी एकता गरिदिएको होइन, तपाईँ हामीले नै लडेर गरेको पार्टी एकता हो। यो हामीलाई दया गरेर कसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएको होइन, हामीले लडेर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हामीले संविधान सभा पनि लडेर लिएको हो र यो चिजलाई बदनाम गर्ने, यसलाई उल्ट्याउने निकै ठुलो षड्यन्त्र अहिले पनि चलिराखेकै छ। तपाईँ हामीले हेऱ्यौँ भने कहीँ न कहीँ भित्र बाहिरबाट कम्युनिस्ट पार्टी भनेको अधिनायकवादी हुन्छन्, यिनीहरू अधिनायकवादी भनेर निकै ठुलो हो हल्ला गरिराखिएकै छ। यस बीचमा पार्टीले गरेका, सरकारले गरेका राम्रा काम पनि हामीले तलसम्म जनतामा पुर्याउन सकेनौँ। मलाई नेतृत्व पङ्क्तिका हामी सबैलाई अलिकति पीडा छ, दुःख पनि छ। हामीले 3 महिनामा नै पार्टी एकता सक्न पर्ने थियो, सक्छौँ भनेर घोषणा पनि गरेका थियौँ, तर त्यो 15 महिना लाग्यो। अझै 2-4 दिन, अझै 5-7 दिन सम्पूर्ण रूपले एकता प्रक्रिया टुङ्ग्याउन लाग्छ होला, तर हामी अन्तिम समय त आइ नै सकेका छौँ। यो ढिलो हुनुको परिणाम हाम्रा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारलाई पनि पार्टीले संस्थागत रूपमा जसरी सहयोग गर्नुपर्ने, जसरी निर्देशित गर्नुपर्ने, जसरी स्थापित गर्नुपर्ने त्यो संस्थागत हुन सकेन। बरु पार्टी नै नभए जस्तो एक वर्ष जति त पार्टी कमिटी नै छैनन्को जस्तो स्थिति जो रह्यो, त्यो कारणले हामीले भनेको जस्तो गरी जनपरिचालन गर्न सकेनौँ, हामीले भनेको जस्तो गरी पार्टी परिचालन गर्न पाएनौँ, सकेनौँ। यसबाट केही क्षति त हामीलाई भइ नै सकेको छ र त्यो मौकाको फाइदा उठाएर प्रतिक्रियावादीहरूले कुनै न कुनै रूपमा कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीका विरुद्ध, सरकारका विरुद्ध बदनाम गर्ने कसरत गरे र त्यो गरिराखेका पनि छन्। यस बीचमा पार्टीको तर्फबाट, सरकारको तर्फबाट राम्रा काम नभएका बिल्कुलै होइनन्, राम्रा काम भएका छन्। म भन्न चाहन्छु, संविधानमा व्यवस्था भए अनुसार कानुन नबनेको भए आज देशमा एउटा ठुलो संवैधानिक प्रश्न उठ्ने खतरा थियो। हामीले संविधानमा मौलिक अधिकारको त्यो व्यवस्था गरेका छौँ। त्यो मौलिक अधिकारसँग सम्बन्धित कानुन गएको असोज 3 गतेसम्म हामीले निर्माण गर्न नसकेको भए, सरकारले त्यसमा पहल कदमी नलिएको भए अहिले संविधान नै कार्यान्वयन भएन भनेर एउटा ठुलो संवैधानिक सङ्कटको स्थिति पैदा हुन्थ्यो। यो कुरा हुन दिइएन। यो आफैमा सरकारले र पार्टीले गरेको एउटा ऐतिहासिक काम हो, जसले संवैधानिक सङ्कट आउनुबाट देशलाई बचाएको छ। कमरेडहरू, यस बीचमा हाम्रा छिमेकीसँगको सम्बन्धहरू नयाँ उचाइमा उठेका छन्। चाहे त्यो भारतसँगको कुरा गरौँ, चाहे चीनसँगको कुरा गरौँ, अहिले नेपालको परिचय र परिभाषा नै ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा, एउटा जमिनद्वारा जोडिएको देशको रूपमा अब संसारभरि व्यापार गर्न, व्यवसाय गर्न हाम्रो ढोका खुलेको छ। यस अर्थमा पनि हाम्रा छिमेकीसँग र विश्व सम्बन्धमा पनि एउटा नयाँ आयाम थपिएको छ। यो कुरा पनि हामीले जनतालाई राम्रोसँग बुझाउन पाएनौँ यो एक वर्ष। अनि विकासको कुरा गर्दा हाम्रो सरकारले र हाम्रा नेपालका बुद्धिजीवीहरूको मात्रै कुरा होइन, विश्वभरिका एजेन्सीहरूले, आर्थिक एजेन्सीहरूले र विश्व समुदायले नै अहिले नेपालको आर्थिक वृद्धि दर 7% भन्दा बढी छ भन्ने कुरालाई सबैले बडो उत्साहको साथ एउटा नयाँ प्रक्रियातिर नेपाल प्रवेश गरेको कुरा गरेका छन्। 7% भन्दा बढी आर्थिक वृद्धि दर हुनु आफैमा उत्साहवर्धक कुरा हो र यसले के सङ्केत गर्छ भने आउने वर्षहरूमा हामीले थोरै मेहनत बढायौँ भने त्यसलाई 8, 9, 10% लान सकिने आधार छ भन्ने कुरा देखाएको छ। यस अर्थमा यो बीचमा भएका यी राम्रा कामहरू पनि हामीले जनतामा लान पाएनौँ, किनकि पार्टी नभएको हुनाले, कमिटी नभएको हुनाले तपाईँ हामी के हो के हो अनि बाहिर विरोधीले गरिदिएका दुष्प्रचारहरूका कारणले हामी केही ढिलो भएकै छौँ। तर फेरि वास्तविकता त वास्तविकता नै हुन्छ, त्यो अगाडि बढेकै छ। अहिले स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय सङ्घीय तहमा पनि थुप्रै पूर्वाधार निर्माणका कामहरू अगाडि बढेका छन्। बाटोघाटो निर्माणदेखि अरू उद्योग धन्दा कल कारखाना निर्माणको प्रक्रिया अगाडि बढेका छन्। यहीँ झापामा इन्डस्ट्रियल पार्क बन्दैछ, अस्ति काठमाडौँमा एउटा उ गरेर चितवनमा पनि एउटा इन्डस्ट्रियल पार्क बन्दैछ। सातै प्रदेशमा इन्डस्ट्रियल एरिया बनाउने र हजारौँ हजार युवाहरूलाई रोजगारीको वातावरण बन्दैछ। त्यसकारण हामीले यो दिशातिर काम गर्दैछौँ, तर यो गर्दै गरेको कामहरूलाई हामीले जनताको बिचमा पुर्याउन संस्थागत रूपले, योजनाबद्ध रूपले, कार्यक्रमसहित जसरी जानु पर्थ्यो जान नपाएको हुनाले विरोधीहरू र प्रतिक्रियावादीहरू यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्नको लागि, कम्युनिस्ट पार्टीको नेतृत्वलाई बदनाम गर्नको लागि निकै ठुलो षड्यन्त्र गरेका छन्। हामी थुप्रै कानुन बनाउने प्रक्रियामा छौँ, तपाईँहरूले देख्नु भएको छ। अहिले मिडियामा हामीले संविधान बनाउँदा पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरेका छौँ। हामीले नै संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको कुरा राखेको हो र हामीले त्यही अनुसार प्रेसलाई व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। तर यो बीचमा केही केही मानिसहरू हिजो प्रतिक्रियावादी निरङ्कुश तन्त्रका पक्षधरहरू आज कहीँ न कहीँ विभिन्न प्वालबाट बाहिर निक्लेर निरङ्कुशताको पक्षमा आवाज उठाउने र अनि स्वतन्त्रताको नाममा अराजकता, विकृति र विसङ्गतिलाई बढावा दिने कोसिस गरेका छन्। तपाईहरुले सुन्नुभएको छ, कतिपय मानिसहरूले मिडियामा आएर, सोसियल मिडियामा आएर सुन्नै नसक्ने गरी प्रधानमन्त्रीलाई, सुन्नै नसक्ने गरी नेताहरूलाई गाली गर्ने, अनर्गल गाली गलोज गर्ने यस खालका प्रक्रिया हामीले देखेका छौँ। यसलाई प्रतिवाद गर्नको लागि पार्टीले व्यवस्थित रूपमा, सङ्गठित रूपमा संस्थागत रूपमा त्यसको प्रतिवाद गर्ने काम पनि हाम्रो केही पछि परेकै छ। तर हामीलाई के विश्वास छ भने तपाईहरुले हेर्नुभयो भने यता केही समयदेखि, केही महिनादेखि हामीले पार्टी केन्द्रमा गम्भीर समीक्षा गर्यौं। सबभन्दा पहिलो कुरा त हाम्रो यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने कुरा सबभन्दा पहिलो काम हो हाम्रो। यदि हामीले हाम्रो पार्टीलाई छिटोभन्दा छिटो एकीकरण गर्न सकेनौँ भने प्रतिक्रियावादीहरूले धमिलो पानी बनाउने र अनि माछा मार्ने खेल अगाडि बढाउन सक्छन्। त्यसकारण हामीले एकता र एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिनुपर्छ भनेर तपाईँले हेर्नुभयो भने लगातार हामी त्यो एकीकरण प्रक्रियालाई अन्तिम रूप दिने प्रक्रियामा अगाडि बढेका छौँ र अब करिब करिब हामी टुङ्गोमा पुगिसकेका छौँ। एक, दुई, हामीले यो संविधान निर्माणमा समझदारी गरेका सबै राजनीतिक दलहरूसँग समझदारी बनाउने कुरालाई ध्यान दिनुपर्दछ। तपाईहरुले हेर्नुभयो भने केही दिन पहिले प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाएर यो संविधानको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, समावेशिताको पक्षमा हामी सबै छौँ भन्ने कुरालाई सबै पार्टीहरूले हामी यसमा दृढ छौँ भन्ने अपिल बाहिर आएको थियो। र त्यसै गरी संसदमा पनि सबै राजनीतिक दलहरू जो यो संविधानको पक्षमा, यो परिवर्तनको पक्षमा, 12 बुँदे समझदारीको पक्षमा र अनि यो प्रक्रियामा सहभागी सबैले एउटै स्वरमा हामी अगाडि जानुपर्दछ भन्ने कुरा पनि यो बीचमा राखिएको छ। त्यसकारण कमरेडहरू, अहिले पार्टीमा हामीले दोस्रो कुरा के भनेका छौँ भने यो पार्टी बलियो बनाउने कुरा, पार्टीलाई लोकप्रिय बनाउने कुरा, पार्टी र जनताको सम्बन्धलाई नङमासु जस्तो बनाउने कुराको निम्ति पार्टीभित्र गुटबन्दी चाहिँ रोकिनु पर्दछ। पार्टीमा गुट भयो भने र गुट अनुशासन कायम भने पार्टी खोक्रो भएर जान्छ। पार्टीलाई मजबुत बनाउनको लागि पार्टीभित्र गुटहरूको अन्त्य हुनुपर्दछ। जनवादी केन्द्रीयताको आधारमा खुला छलफल, कमिटीमा छलफल गर्ने, बहस गर्ने, आफूलाई लागेका कुराहरू भन्ने अनि कमिटीले जे निर्णय गर्छ त्यो निर्णयलाई सबै कमिटीका सदस्य, सबै पार्टी सदस्यहरूले एउटै भाषामा तल र बाहिर लिएर जाने पद्धति भएन भने पार्टी बलियो हुँदैन। गुटले जहिले पनि पार्टीलाई मार्छ, गुट अनुशासनले पार्टी अनुशासन सिद्ध्याउँछ, अनुशासन नभएको पार्टीले ऐतिहासिक काम पुरा गर्न सक्दैन। त्यसकारण यता हामी केही समयदेखि पार्टी केन्द्रीय सचिवालयमा गुटबन्दीको अन्त्य कसरी गर्ने, पार्टीभित्र यो गुट अनुशासनलाई कसरी अन्त्य गर्ने र पार्टी अनुशासनलाई कसरी पुनर्स्थापित गर्ने, जबसम्म हामी पार्टी अनुशासनलाई पुनर्स्थापित गर्न सक्दैनौँ, हजारौँ र लाखौँ नेता कार्यकर्ताहरूको तागतलाई एउटै विधिभित्र केन्द्रित गर्न सक्दैनौँ, एउटै मान्यतामा केन्द्रित गर्न सक्दैनौँ, हामीले यो पार्टीलाई महान पार्टीको रूपमा र यो पार्टीलाई राष्ट्रको धेरै परसम्म नेतृत्व गर्ने पार्टीको रूपमा लान सक्दैनौँ। केही समयदेखि हामी यो विषयमा छलफलमा छौँ, तपाईहरुले हेरिराख्नु भएको होला। केही समयदेखि हामीले पार्टी अनुशासनको विषयलाई र पार्टीमा गुटबन्दीको अन्त्य गर्ने, गुटहरूको अन्त्य गर्ने, पार्टी सिस्टम, पार्टी विधि, पार्टी विधान, पार्टीको राजनीतिक प्रतिवेदनको भाषालाई सबै पार्टी सदस्यले एउटै अर्थमा बुझ्ने, एउटै भाषामा प्रचार गर्ने विधिलाई हामीले दह्रोसँग पक्रिनुपर्छ भनेर छलफल सुरु गरेका छौँ। हुन त तपाईहरुलाई लाग्न सक्छ कहिलेकाहीँ पछिल्लो चरण झन् नेताहरू एकअर्कामा गाली गर्नेमा उत्रेका छन् भनेर पनि तपाईहरुले लाग्ला, तर यो चाहिँ हामीले के भनेका छौँ, मैले के भनेको छु भने यो धोइपोइ गरे हो, यो अलि मैलो धैलो भएको थियो एक वर्षदेखि, त्यो मैलो पखाल्नको लागि त अलिकति माड्न पर्यो नि, माडिएको मात्रै हो। अब गुट अन्त्यतिर लैजानको लागि तयारीको रूपमा हामीले यसलाई लिएका छौँ। कतिपय मानिसहरूले नेताहरूको बोलचाल बन्द भयो भनेर पनि भन्ने गरेका छन्। मैले आज मात्रै इलाममा एउटा पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, हामी अस्ति भर्खर फेरि सचिवालयको बैठक बसेर सौहार्दपूर्ण वातावरणमा सर्वसम्मत निर्णय गरेर अब पार्टीलाई बलियो बनाएर लानुपर्छ भन्ने एउटै सङ्कल्प तिनै नेताहरूको बीचमा पनि कायम भएको छ। त्यसकारण यसमा चिन्ता गर्नुपर्ने छैन, बरु तपाईँ झापा जिल्लाका र यो 1 नम्बर प्रदेशका सम्पूर्ण कमरेडहरूसँग मेरो अपिल के छ भने तपाईहरुले तलबाट गुटबन्दी अन्त्य गर्नको निम्ति, पार्टी पद्धति स्थापित गर्नको लागि, पार्टी विधान र विधिलाई स्थापित गर्नको लागि तपाईहरु सबैले सहयोग गर्नुहोस्। तपाईहरु किनभने झापा जिल्ला एउटा अग्रणी जिल्लाको रूपमा छ। झापा वर्ग सङ्घर्षको दृष्टिकोणले, राजनीतिक सङ्घर्षको दृष्टिकोणले, विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि एउटा निकै राम्रो इतिहास र पृष्ठभूमि भएको जिल्ला हो र निकै राम्रो सम्भावना भोलिको लागि, आर्थिक क्रान्तिको लागि, आर्थिक समृद्धिको लागि पनि एउटा निकै राम्रो वस्तुगत धरातल भएको जिल्ला हो। तपाई यस जिल्लाका कमरेडहरूले कसरी सोच्नुहुन्छ, यो जिल्लाका सबै कमरेडहरूले पार्टी एकतालाई कसरी बुझ्नुहुन्छ अनि पार्टी विधि विधानलाई लागू गर्ने कुरालाई कसरी बुझ्नुहुन्छ, त्यो कुराको धेरै ठुलो अर्थ छ। तपाईहरुले गर्ने सकारात्मक पहल कदमी, तपाईहरुले गर्ने रचनात्मक पहल कदमी देशभरिले देख्नेछ, देशभरिबाट त्यो देखिनेछ र त्यसबाट फेरि हामी एउटा नयाँ ढङ्गको पार्टी, एउटा यस्तो पार्टी जो शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा सहित अगाडि बढ्ने पार्टीको रूपमा, समृद्धिको एउटा नयाँ यात्राको थालनी गर्ने पार्टीको रूपमा, समाजवादको एउटा नयाँ यात्रातिर अगाडि बढ्दै गरेको एउटा महान पार्टीको रूपमा यो पार्टीलाई स्थापित गर्न सकिन्छ। केही दिन अगाडि मात्रै चीनका विदेश मन्त्री यहाँ आएर गएको तपाईँ हामी सबैलाई थाहा छ। मेरो पनि उहाँसँग एउटा कर्टेसी मिटिङमा उहाँले एउटा कुरा भन्नुभएको थियो, म तपाईँहरूसँग पनि सेयर गर्न चाहन्छु। उहाँले भन्नुभयो हामी चीनमा 9 करोड पार्टी सदस्य छौँ, 90 मिलियन भनेको नेपालभन्दा 3 गुणा, नेपाली जनता जनसङ्ख्या 3 करोड अझै पुगेको छैन, योभन्दा 3 गुणा बढी त उहाँहरूको पार्टी मेम्बर मात्रै छ। त्यो 9 करोड पार्टी सदस्यलाई हामीले अनुशासित कसरी राखेका छौँ त भन्दा उहाँले भन्नुभयो दुईटा कुराले मात्रै राखेको हामीले। एउटा, हामी सबैले मार्क्सवादलाई स्वीकार्छौँ र मार्क्सवादबारे अध्ययन गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ र हामी सबै मार्क्सवादी बाटोमा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सङ्कल्पगत एकता छ। हाम्रो पार्टी एकताको एउटा आधार मार्क्सवाद हो। दोस्रो भनेको हामी अनुशासन, जनवादी केन्द्रीयता, सबै पार्टी सदस्यलाई बोल्ने अधिकार छ, पार्टी कमिटीमा बोल्ने अधिकार छ, भिन्न मत राख्ने अधिकार पनि छ, मत बजाउने अधिकार पनि छ, तर कमिटीमा छलफल भइसकेपछि सबैले कमिटीको निर्णयलाई आफ्नै निर्णय भनेर लैजाने, तलसम्म लैजाने र सबैले एउटै भाषा बोल्छौँ र अनुशासनमा राखेका छौँ। त्यही मार्क्सवाद र विधान विधि दुईटा कुराले 9 करोड पार्टी सदस्य एउटै जस्तो भएर एउटै आवाज बोल्छन्, एउटै काम गर्छन् सबैले र अनि चीनलाई हामीले विकासको गतिमा लान सक्यौँ भनेर उहाँले भन्नुभयो। कमरेडहरू, हामी पार्टी एकता गरेपछि हाम्रो पार्टी सदस्य सङ्ख्या 8 देखि 9 लाख भएको मोटामोटी देखिन्छ। 9 लाख पार्टी सदस्य भनेको नेपालको लागि कम चाहिँ होइन। यो नेपालमा यति ठुलो पार्टी अर्को छँदै छैन। यति धेरै नेता कार्यकर्ता भएको, यति धेरै अनुभव हासिल गरेका नेता कार्यकर्ता। हामीलाई शान्तिपूर्ण सङ्घर्षको पनि अनुभव छ, हामीलाई सशस्त्र सङ्घर्षको पनि अनुभव छ, हामीलाई निर्वाचनको पनि अनुभव छ, हामीलाई सरकार चलाउने बारे पनि अनुभव छ। यति धेरै अनुभव भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो। त हामी कहाँ समस्या के रह्यो भने पार्टी विधान अनुसार चलाउने कुरा, विधि अनुसार चल्ने कुरा, पद्धतिमा चल्ने कुरा हाम्रो लागि चुनौती भएको छ। यो एकताको प्रक्रिया ढिलो किन भयो? हामीले यो क्राइटेरिया बनाएर हेर्ने, यसरी हेरौँ, मूल्याङ्कन कार्यकर्ताको गर्ने विधि यताबाट गर्न खोज्दा पनि हुँदैन, त्यताबाट गर्न खोज्दा नि हुँदैन। गर्दा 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 हामी एउटा क्राइटेरिया अहिलेलाई जिल्लाको अध्यक्ष र सचिव या पार्टी जिल्लाको इन्चार्ज र सह इन्चार्ज, हिजो एकता हुनुभन्दा अगाडि जो जो हुनुहुन्थ्यो उहाँहरूलाई नै दिउँ, किनकि एकता अगाडि कमरेड केपी ओली र प्रचण्ड अध्यक्ष भएको हुनाले अध्यक्ष छौँ हामी भने जस्तै हिजो इन्चार्ज भएकोलाई इन्चार्जै मानौँ, अध्यक्ष भएकोलाई अध्यक्षै मानौँ भनेपछि मात्रै हामीले एकता प्रक्रिया अगाडि बढाउन सक्यौँ। एउटा क्राइटेरिया।
टेकेपछि, एउटा विधानमा टेकेपछि मात्रै अगाडि बढ्न सकियो। भोलि जिल्ला अधिवेशन हुन्छ, भोलि केन्द्रीय महाधिवेशन हुन्छ, ती अधिवेशन महाधिवेशनहरूले फेरि एउटा विधिबाट नयाँ नेतृत्व चयन गर्लान्। तर अहिले चाहिँ हामी यो ढङ्गले जानुपर्छ भन्यौँ र एकता प्रक्रिया अगाडि ल्याएका छौँ। त्यसकारण कमरेडहरू, तपाईँ झापा जिल्लाका कमरेडहरूले अलिक गम्भीरतापूर्वक यसलाई विचार गर्नुहोला र मार्क्सवादी बन्ने कुरामा र पार्टी अनुशासन कायम गर्ने कुरामा, गुट अनुशासन भत्काउने कुरामा, पार्टी अनुशासन निर्माण गर्ने कुरामा एक ढिक्का हुन म पार्टी अध्यक्षको हैसियतले तपाईँहरूसँग विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु। यो कामको मात्रै सुरुवात भयो भने यो पार्टी अझै पार्टी हुनेछ, यसलाई कसैले हराउन सक्ने छैन। तर हामी गुटै गुट, स्वार्थै स्वार्थका झुन्ड भयौँ भने हाम्रो काल हामीलाई अरूले धेरै विरोध गर्नै पर्दैन। अहिले एक वर्षदेखि हामीले पार्टी एकता टुङ्ग्याउन नसकेकोले काङ्ग्रेस केही नगरिकन काङ्ग्रेसले चुनाव जित्ला भने जस्तो, उनीहरूलाई केही गर्नै नपर्ने, हामीले पार्टी एकता नटुङ्ग्याइदिएपछि त उनीहरूको त्यत्तिकै हुने जस्तो जो देखिएको छ, त्यसको अन्त्य गर्ने भनेको हामीले हाम्रो पार्टी एकतालाई, हामीले हाम्रो पार्टी अनुशासनलाई स्थापित गर्ने बित्तिकै कसैको केही लाग्नेवाला छैन। कमरेडहरू, म एउटा कुरामा अब तपाईँहरूको ध्यान आकर्षण गराएर म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हामी दुईटा पार्टी एकता गऱ्यौँ, तर दुईटैका अनुभवको बारेमा राम्रो अन्तर्क्रिया अझै हाम्रो भइसकेको छैन। नेताहरूको तहमा त हामीले धेरै पटक, धेरै मिटिङ, धेरै बहस, धेरै छलफल गरेर दुईटैका अनुभव के कस्ता हुन् त भन्ने बारेमा कुरा गरेका छौँ। तपाईँहरूको लेभलमा कति भएको छ मलाई थाहा छैन। एउटा त तपाईँहरूले पनि दुवैका अनुभव के हुन्, अन्तर सङ्घर्षका अनुभव के हुन्, वर्ग सङ्घर्षका अनुभव के हुन्, सङ्गठनभित्रका साङ्गठनिक जीवनका अनुभव के हुन्, भोगाई के हुन्, उतार चढाव के हुन् भन्ने बारेमा कमिटीहरूमा खुलस्त छलफल गर्नुहोला, ताकि दुवैका अनुभवद्वारा हामी अझ समृद्ध हुन सकौँ, अझ चाहिँ हामी गहन बन्न सकौँ, अझ बढी जिम्मेवारी बोध आउन सकोस् एकअर्कालाई चिन्ने कुरा। र यो पार्टी एकताबद्ध किन भयो भन्दा मैले हिजो इलाममा पनि भनेको थिएँ, त्यो कुरा म तपाईँहरूलाई पनि भनेर बिदा हुन चाहन्छु। हामी कहाँ बडो विचित्र भयो, 2028 सालमा झापा विद्रोह भयो र त्यहाँबाट एउटा नयाँ पार्टी गठनको प्रक्रिया अगाडि आयो, कोअर्डिनेसन केन्द्र भन्दै, र अर्कोतिर फेरि केन्द्रीय न्युक्लियस भन्ने पनि 2028 सालमै बन्यो र त्यो केन्द्रीय न्युक्लियसले पनि नयाँ पार्टी गठन गर्ने, पुनर्गठन गर्ने, किनकि 19 सालमा विभाजित भएको पार्टीलाई पुनर्गठन गर्ने दुईटा धारा, एउटा झापा विद्रोहको धारा कि झापाकै नामबाट त्यो अगाडि आयो, देशभरि चिनियो पनि, र अर्को केन्द्रीय न्युक्लियस अथवा चौथो महाधिवेशन धारा भनेर पनि भनियो। एकातिर अहिले पनि ती नेताहरू हुनुहुन्छ, कमरेड केपी ओलीदेखि, कमरेड माधव नेपालदेखि, कमरेड झलनाथ खनालदेखिका कमरेडहरू त्यहाँ हुनुहुन्छ भने अर्कोतिर फेरि चौथो महाधिवेशन धाराका नेताहरू पनि अहिले पनि हुनुहुन्छ। मोहन विक्रम अहिले पनि जीवितै हुनुहुन्छ, मोहन वैद्य अहिले पनि जीवितै हुनुहुन्छ, अरू ठुला नेताहरू पनि अहिले पनि जीवितै छन्। तर झापा विद्रोहबाट सुरु भएको कोअर्डिनेसन केन्द्र र नेकपा मालेको धाराको एउटा असाध्यै गतिशील सर्वमान्य नेताको रूपमा कमरेड मदन भण्डारी आइपुग्नु भयो र कमरेड मदन भण्डारीलाई झापा विद्रोहका नेताहरूले सहज आत्मसात गर्ने र उहाँको त्याग, उहाँको मेहनत, उहाँको सृजनशीलता, उहाँको गतिशीलतालाई आत्मसात गर्ने काम झापा विद्रोहको धाराका तमाम कमरेडहरूले गर्नुभयो। म तपाईँहरूलाई त्यो धाराबाट आउनुभएका सबै कमरेडलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। बडो विचित्रको कुरा, संयोग कस्तो रहेछ भने झापा विद्रोहबाट मदन भण्डारी चाहिँ आउनुभएको होइन। कमरेड मदन भण्डारी त्यति बेला पुष्पलाल समूहमा हुनुहुन्थ्यो र 2033 सालमा कमरेड मदन भण्डारी पुष्पलाल समूहबाट नेकपा माले बन्ने प्रक्रियामा त्यति बेला कोअर्डिनेसन केन्द्रै थियो, कोअर्डिनेसन केन्द्रसँग जोडिन आइपुग्नु भयो र जोडिएको केही समयपछि नेकपा माले बन्यो। र अनि चाहिँ 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि उहाँ नेकपा एमालेको मालेको तत्कालीन नेकपा मालेको महासचिव बन्नुभयो र जनताको बहुदलीय जनवाद 46 सालको ऐतिहासिक जनआन्दोलनपछि जनताको बहुदलीय जनवाद सहित शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने लाइनको प्रवक्ता, त्यसका प्रवर्तकको रूपमा मदन भण्डारी आउनुभयो र उहाँको दासढुङ्गा हत्याकाण्डसम्म आइपुग्दा उहाँ राष्ट्रिय एउटा लोकप्रिय कम्युनिस्ट नेताको रूपमा, एउटा विचारकको रूपमा उहाँ स्थापित हुनुभयो। कमरेडहरू विचार गर्नुहोला, बडो विचित्रको संयोग के रहेछ भने म पनि चौथो महाधिवेशन स्कुलको चाहिँ होइन, म पनि 28 सालमा पुष्पलाल समूह मात्र नै पार्टी सदस्यता लिएको र 2033 सालमा जति बेला मदन भण्डारी कोअर्डिनेसन केन्द्रतिर जानुभयो, म चाहिँ 2033 सालमा चौथो महाधिवेशनमा प्रवेश गरेको रहेछु भनौँ। अहिले फर्केर हेर्दा चाहिँ म पनि 33 सालमा। अनि जसरी मालेले कमरेड मदन भण्डारीलाई सहस्र आत्मसात गर्यो, चौथो महाधिवेशन स्कुलका पुराना सबै कमरेडले पनि मलाई सहजै आत्मसात गर्नुभयो। जसरी 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि कमरेड मदन भण्डारी पार्टीको महासचिव बन्नुभयो, म पनि 46 सालको ऐतिहासिक जनआन्दोलनको ठिक्क अगाडि तत्कालीन पार्टीको म पनि महासचिव बने। यो विचित्रको संयोग चाहिँ जसरी भयो, हामी कस्ता रहेछौँ भने आफूभित्र सकारात्मक प्रवृत्ति, सकारात्मक तत्त्व, सकारात्मक विचार, प्रगतिशील विचार आयो भने त्यसलाई सहज स्वीकार्ने तपाईँ हाम्रो प्रवृत्ति रहेछ। अझ मैले भन्दा कमरेड मदन भण्डारी र मेरो प्रवृत्तिमा कहीँ न कहीँ बडो विचित्रको संयोग र समानता रहेछ भन्ने मैले महसुस गर्दछु। र मैले निर्वाचन अगाडि नै भनेको थिएँ, वास्तवमा यो एकता एउटा ऐतिहासिक संयोग, ऐतिहासिक आवश्यकतासँग जोडिएको छ। नभन्दै हामी पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि तत्कालीन नेकपा माले र तत्कालीन नेकपा मसाल, त्यति बेला म मसालको महासचिव थिएँ र हामी लगातार सहकार्य पनि गर्थ्यौँ र पञ्चायत विरोधी आन्दोलनलाई बलियो बनाउनको लागि अगाडि बढ्थ्यौँ। अनि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि हामी संसदमा सँगै गयौँ, संसदको उपयोग गरेर जानुपर्छ भन्ने नीति अन्तर्गत हामी गयौँ र त्यहाँ पनि हाम्रो सहकार्य भयो। अनि मेरो नेतृत्वमा जनयुद्धको सुरुवात भएपछि 4-5 वर्ष नपुग्दै तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बीचमा यति धेरै बैठक भए, यति धेरै छलफल गरिए, देशभित्र र देश बाहिर भूमिगत रूपमा धेरै पटक धेरै छलफल भए र त्यसैको परिणाम 12 बुँदे समझदारी भयो, त्यसैको परिणाम शान्ति सम्झौता भयो, त्यसैको परिणाम संविधान सभा भयो। र संविधान सभा भइसकेपछि विचित्रको संयोग के भयो भने मलाई चाहिँ यस्तो अवसर जुर्यो कि मैले भन्ने हो भने सामान्यत अरू मानिसहरूले कल्पना गर्न गाह्रो हुन्छ। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएँ। पहिलो निर्वाचनमा मैले आफैले सोचे भन्दा बढी भोट मैले नेतृत्व गरेको पार्टीले पायो। मैले पनि त्यति आउँछ भन्ने कल्पना गरेको थिइनँ, त्यति धेरै आयो। तर पनि मलाई के लाग्यो भने नेकपा एमालेको नेता पनि संविधान सभामा हुनुपर्छ भन्ने लाग्यो र मैले केन्द्रीय समितिबाट निर्णय गरेर माधव कुमार नेपाल पनि संविधान सभामा हुनुपर्छ भनेर लेखेर नेकपा मालेको केन्द्रीय समितिलाई पत्र पठाएँ र माधव नेपाल आउनुभयो। प्रकारान्तरले पछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो, त्यो अर्कै विषय हो। तपाईँ विचार गर्नुहोला, यस्तो पार्टी र नेता सितिमिति देखिन्छ कि देखिँदैन तपाईँहरू कल्पना गर्नुहोला। माधवजी त दुई ठाउँमा हार्नु भएको थियो नि, तर पञ्चायत विरोधी आन्दोलनको बेलादेखि, जनयुद्धको बेलादेखि शान्ति सम्झौतासम्म सहकार्य गरेको हुनाले र पहिलो संविधान बनाउने बेलामा उहाँले खेलेको भूमिकालाई सम्मान गरेर उहाँ ल्याउनुपर्छ भनेर लेखेर दिने मान्छे अर्को पार्टीप्रति पूर्वाग्रही हुन सक्छ त?
के हुन्छ यसको लाइन?